यति टिपेको कागज पुरै पुरै त्यही भएर हाफ प्यान्ट त्यो त पल्लो रुखमा चाहिँ अति धेरै फल्यो। यस्तो एभोकाडो पनि ओह्रालेर सक्दिनँ भन्नुभयो। चाहिँ गएको पिरो कराईलाई चाहिँ एक प्याक गर्नु पर्यो। ल हामी चाहिँ हिँडेको, हामी आइपुग्यौँ चिउरा र मासु। सुँगुरे कराउँदै बस्दैछस्। Can I do यसरी?
जनी
जा
पानी तताएको
होइन, यहाँनिर सुँगुरलाई चारो लाउनु आँटेको।
अनि पर तताउनु पर्ने थियो, के बनाउँछ? त्यो कसको कफी हो?
मेरो यहाँ चारो लाउनु आयो। यो निकाल्नु भनेको निकाल्नु। आम्मामा के साह्रो खाँदैछ हौ सुँगुरे, खाँदैछ त। के हो त झम्पल?
गरम हुने रहेछ
त्यो मैले अहिले निकाल्नु खोजेको कि निस्किँदै निस्किन।
तर भाँडा
ए पाखा निकाल्ने
चलाइदिनुपर्छ नि, पकाउनु पर्छ कि त्यहाँ भयो भने त त्यसै। ठुलो मम्मी चाहिँ कहाँको माटो लिएर यहाँ पुर्छ, बलेसी यहाँ आउँछ भनेर तँ चाहिँ यहाँनिर
पानी त पकाइ पर्छ।
घटी नै निकाल्दैछस् रक्सी पार्दा। साह्रै त नहोस् है, फेरि दुलुसी भयो। यहाँ राख्नुपर्छ।
तोरको सारो पनि निकालिदिनु पर्छ।
हामीले भेट्यो मलाई चारो लगाइदियो भयो भन्दा दुइटामा त लगाइदिएर हिँड्छ नि मान्छेले।
यो गाँठा पनि बढेकै थियो।
त्यति भाँडा चम्काउँदा मेरो हातको हालत चाहिँ Oh my God. चिसोमा चिसो भन्छ।
उन्नाइसमा लामा कस्तो भयो तिमी कमाइ चाहिँ ठुक्क कस्तो भयो?
त्यो खोल्दै हेर्दै गरेर चाहिँ
किन चाहिँ यो मेरो फुल मार्नु यहाँ गरेर यसो गरिदिएको त? हेर त साधनी, यो मऱ्यो नि त नि अब।
15 दिनसम्म खोल्नु चलाउनु हुँदैन थियो।
यो अहिले ठ्याक्कै यो मङ्सिरमा चाहिँ बिहे कति धेरै हुन्छ, यति बेला चाहिँ यो फुल उ के रोज फुल अन्त नि मर्नु।
यहीँनिर राख्छु, यहीँनिर।
केमा 5,000 5,000 एउटा भाँडा किन्ने न हो।
अर्को भाँडा झार्नु पर्यो, त्यस्तो ऊ झार्नु हुन्छ त।
त्यही त, त्यो पित्तलवाला झार्नु भनेको कि त्यो पो झारेछ क्या।
त्योहरू पनि त्यो माओवादी घर छाप छाप गरेको बेला माओवादीलाई लाग्थ्यो नि।
लाग्नु नि कति बनाइदियो हो भनेर पस्यो त खस पसेको छ, केही भएको छैन।
अनि कस्तो त होइन साथी र राईको त्यो हुँदो रहेछ भन्छ। अनि
हामीलाई
हामीलाई पोप्दाउँछ त हामीलाई।
नछुङमा किरेको रहेछ काप के अरे कापटोमा हाल्दाको नछुङमा त्यहाँको आपुलमा लगाएको प्याजकाको नछुङमा के।
अनि
लक्ष्मी बाबा।
अहिले
ल हाम्रो मुला पनि उम्रिनु भएछ है, उम्रिनु भएछ, सबै उम्रिँदै हुनुहुँदो रहेछ। लु welcome to the world अरे क्या लोल। अनि यता पनि उम्रिनु हुँदैछ रहेछ, खुसी लाग्यो देखेर है त अरे क्या लोल। भोलि चाहिँ हामी इटहरी जाने नि त, अनि त्यही भएर म चाहिँ यहाँनिर यो दुई गराको कागती टिप्दैछु। कुरोले चाहिँ झन्डै मार्नु आँटिसक्यो, यति यति टिपे कागती होइन, अनि कुरो चाहिँ हेर्नु कुरै कुरो, त्यही भएर हाफ प्यान्ट लगाएर आएको, यस्तोमा चाहिँ अलिक जान्छ नि त। अनि के भन्नु, अनि भोलि जाने भएर सबै हिजोदेखिको आज आमा बिजीको बिजीकै अब सबै सामानहरू थन्काउनु पर्यो, अनि उँधो के के लाने सबै टिप्नु पर्यो। ठुलो मम्मीले तर बोडी टिप्दै हुन्छ, अस्ति पनि टिपेको थिएँ मैले होइन। अनि अहिले कागती टिप्दैछु अनि सामानहरू यताउता थन्काउनु ब्ला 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 गरेर नि सबै बिजी क्या। अनि के भन्नु, भिडियो एडिट गर्नु पनि भ्याइनँ, त्यही हो। एनिवे एकचोटि पर घरमा भेटौँ ल। आइया झन्डै लाग्यो। अब पालो अभोकाडोको। यो रुखमा चाहिँ त्यति फलेको छैन, फलेको छैन फलेकै छ के भन्नु। त्यस्तो पल्लो रुखमा चाहिँ अति धेरै फलेछ क्या, त्यही भएर यत्रो यत्रो भयो त्यतिखेर। ल अदुवा पनि आइपुग्यो, अस्ति रोपेको अदुवा यत्र यत्र भइसके। एभोकाडो पनि एक बाल्टी। लु मैले चाहिँ यहाँ करेला पनि उसिनेको छु, पाक्नु आँट्यो होला यो, अहिलेदेखि उम्लेको उम्लेकै छ। अनि फेरि चारो पनि उसिन्नु पर्ने। हेर्नु मैले चाहिँ लास्ट पिँडालुको पात है यो चाहिँ। करेला ठिकै भएछ, पानी डढ्नु डढ्नु लाग्यो कि भन्दै। ल म यसलाई उचारिदिइहाल्छु ल। ल पाकेर पनि ओह्रालेर पनि यहाँ खनाइदिइसकेँ। यो करेलाहरू चाहिँ यो सेलाएको मिठो हुन्छ नि त, सेलाएपछि खान्छु भने भिडियो बनाउँछु ल। Okay bye.
यस्तो के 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 चिसो खानु मन लाग्छ।
सिप्पै मात्र बोलेको सुनिन्छ माथि,
पराले
त्यही त नि गर्दै हान्छ घरि घरि के कराउँछ घरि।
पाखेको चाहिँ बोक्दा हुँदैन, अर्को चाहिँ बोक्दा हुन्छ।
मेल मिठो भयो त्यो।
यो टेबलभित्र हुनुपर्ने छ
पर झार्नु नगएर यतै झारेर चाहिँ बोक्नुहुन्छ, यहीँ झार्नुहुन्छ अरे के भन्छ।
यिनीहरूको। घरमै ल्यायो अब सबै आयो नि त, पराल आयो, धान आयो।
ए तिप्पाहरूको त पर गाई बस्तु राख्नुहुन्छ नि त कसरी गयो नि।
मैले त कसलाई
अस्ति नै पनि ऊ सक्दिनँ भन्नुभयो अरे।
कोही भयो नि त,
बुढै भयो नि त त्यो त। पहिले त एउटा बाटेर बनाइन्थ्यो त्यो। कसलाई कहाँ छ त्यो साँच्ची?
इटरीमै छ अरे।
त्यो चाहिँ कहाँनिर छ?
कहाँ छ कहाँ
यो
सब मलाई त्यो नसहेको।
ए यो त ह्याकुलो रहेछ नि त ठुलो।
यो यति भइसक्यो,
ऊ त्यहाँ
मिठो हुन्छ हौ।
यो युके लानुपर्ने छैन। मेरो सन्तान गरी खायो भने हुन्छ।
सुकुटीमा मिठो हुने चाहिँ यस्तोवाला मासु है, बोसो र मासु मिसिएको सुकुटी क्या, यस्तो मिठो हुन्छ नि। बोसो बोसो पनि होइन, रातो रातो मात्र नै होइन क्या, मिसेको मिठो।
टोइलेटमा मेरो फोन त छ क्या, टोइलेटमा छ क्या मेरो फोन।
म पक्रिदिन्छु।
होइन हुन्छ ठिक। चौकोमा। अनि यसले चाहिँ यसरी घाँस घाँस घोच्न उ त्यता पनि थुप्रो छ क्या त्यो।
त्यो
त्यो त यसपालि त मजाले फलेछ त्यो त।
आँखामा डाला अडाएर घद्र घद्र गर्नुपर्छ झर्छ।
अँ खोइ हो त्यो यता हो त्यता।
यहाँ चाहिँ कागतिर बोडी छ अनि खोर्सानी छ। यहाँ मेल लगाइसकेँ, अब यो लाउँछु अनि त्यसपछि करेला लगाइदिन्छु। अनि त्यसपछि यो सुकुटी पनि प्याक गर्नु छ। त्यो दाल पनि आज कुट्ने भन्नुहुँदै थियो, यतिको भइरहेछ। अन्त अदुवा प्याक गर्नु छ। ओ my God, करेला चाहिँ एक आरी छ, त्यो मात्रै टिप्दै भारी पनि टन्ने, भारी नै भारी। यहाँ चाहिँ कागतिर बोडी छ अनि खोर्सानी छ। यहाँ मेल लगाइसकेँ, अब यो लाउँछु अनि त्यसपछि करेला लगाइदिन्छु। अनि त्यसपछि यो सुकुटी पनि प्याक गर्नु छ। त्यो दाल पनि आज कुट्ने भन्नुहुँदै थियो, यतिको भइरहेछ। अन्त अदुवा प्याक गर्नु छ। ओ my God, करेला चाहिँ एक आरी छ, त्यो मात्रै टिप्दै भारी पनि टन्ने, भारी नै भारी। किन कता हिँड्नुभयो त्यो? म
ए त्यहीतिर
बस्नु हो
कता लानु ल यो?
इटरी इटरी किन चारो उ भयो, पिठो लाउने बेला भएको?
हेर्न आउनु यहाँ।
यहाँतिर आउँदिनँ म। ल हामी चाहिँ हिँडेको इटरी बाबुबाजी घर बस्दै गर्नु है, हामी छिट्टै आउँछौँ अरे क्या। हामी आइपुग्यौँ अनि अङ्कलहरू पनि आइपुग्नु भयो। हामी फर्स्ट भयौँ त, हामीलाई जित्छौँ भन्नुहुँदै थियो त। हामी पनि पुरा राति हिँडेको, घरबाट राति आइपुग्यौँ म, के भन्नु भर्खरै आइपुग्यो हामी पनि। साथु मैले बुन्टुलाई माथु चिउरा र मासु।
सुप लागेको छैन।
यो चाहिँ के को मासु? सुँगुरै।
रुघा मार्गीमा लडेको भएपछि गयो।
खानु सुरु भयो। ठुलो मम्मीलाई गिफ्ट खोइ त, ठुलो मम्मीलाई गिफ्ट। अनि यो चाहिँ सबै रङ दलेर सेते राते होइन मम्मी।
म जुठोमा छु, जुठो हात छ भन्छ त जुठो नगर न।
कति राम्रो प्याक गरेको, So pretty.
अब मेरो फोटो यस्तै बनाइदेऊ भनेको त बनायो भने आफू जान्छ।
कुन फोटो भन्नु त म बनाइदिइहाल्छु।
साह्रै रहर गर्नु भयो।
साह्रै डर गर्नु भयो।
हस् पुसै जानु आँट्नु भएछ पुसैलाई।
त्यो हुँदैन हौ दाइ।
एनिवे आजको भिडियो चाहिँ यति नै होइन। मैले आएको भन्नु पनि धेरै राति आएको, टाइम अँध्यारोमा आएको, अँध्यारोमै आइपुग्यो यहाँ घर पनि। के गर्नु, सो इटरीको भ्लग चाहिँ भोलिदेखि स्टार्ट हुन्छ, सो भोलि नै भेटौँ ल।